जापानिज भाषा पढ्न सुरु गर्दै हुनुहुन्छ भने तपाईँ बोल्न पनि जान्नुपर्छ। जापान गएपछि तपाईँलाई बोल्न एकदमै आवश्यक पर्छ, किनकि त्यहाँ इङ्ग्लिस भाषा या अरू कुनै भाषा बोल्दिँदैन। तपाईँहरू हरेक ठाउँमा चाहिँ जापानिजहरूसँग बोल्नु पर्यो भने अथवा अरू विदेशीहरूसँग बोल्दाखेरि पनि प्रायः जसो जापानिज भाषाको प्रयोग हुन्छ हरेक ठाउँमा है। यहाँ रहेका सेन्टेन्सहरू चाहिँ छोटो छ ताकि तपाईँलाई चाहिँ सम्झिन सजिलो होस् र धेरै युज होस् भन्ने हेतुले चाहिँ हामीले यो भिडियोहरू प्रकाशन गर्दै आइरहेका छौँ है। अगाडिको भिडियोहरूले पनि तपाईँलाई प्लस पोइन्ट गरिरहेकै होला र यो भिडियोले पनि सायद तपाईँलाई चाहिँ हिजोभन्दा आज अलिकति बेटर बनाउनेछ भन्ने आशा लिइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई चाहिने कुराहरू जता पनि हुनसक्छ अनि हेर्दाखेरि सिम्पल लाग्ने सेन्टेन्सहरू पनि कहाँ कहाँ प्रयोग हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले यो भिडियोमा भन्न गइरहेका छौँ है। आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट पनि प्लिज ओनेगाइसिमास है त। यति भन्दै सुरु गरौँ दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्सहरू है, पस्नुहोस् है। कुनै पनि ठाउँमा पस्नुहोस् भनेर भन्नु पर्यो भने हाइत्ते कुदासाई, हाइत्ते कुदासाई। सबै तपाईँहरू चाहिँ रुम बाहिर हुनुहुन्छ, ल अब पस्नुहोस् भन्नु पर्यो भने हाइत्ते कुदासाई। अथवा कस्तो बेला नै परेको हुन्छ भने चाहिँ तपाईँ चाहिँ केही पर्मिसन लिएर बाहिर उभिराख्नु भएको छ होइन, भित्र मान्छेहरू चाहिँ तपाईँलाई पर्मिसन दिएको छैन। अब एकछिनपछि केही कुरा भयो उनीहरूको, त्योपछि उनीहरूले चाहिँ ओके छिर्नुहोस् भन्ने बेलामा पनि तपाईँलाई के भन्न सक्छ, हाइत्ते कुदासाई, पस्नुहोस् है। हाइरिमासको तेफम हाइत्ते अनि कुदासाई बनाएको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हाई सिचुरेसिमास है। कुनै पनि ठाउँमा पस्दाखेरि चाहिँ सिचुरेसिमास भनेर छिर्नुपर्छ। त्यो भनेको चाहिँ गल्ती गर्नभन्दा अगाडि नै सरी भनेको जस्तो है। यो चाहिँ एउटा ग्रिटिङ्स नै हो। हाई भनेको हुन्छ, सिचुरेसिमास अभद्र व्यवहारको लागि क्षमा चाहन्छु है, ठिक छ। हाई सिचुरेसिमास, यो सिचुरेसिमास अब गोमेनासाई होइन, यिनीहरू पनि भन्न त मिल्यो, तर चाहिँ त्योभन्दा बेटर चाहिँ यो है। गल्ती हुन्छ भन्ने थाहा छ होइन, अरू घर जाँदाखेरि अथवा केही काम गर्दाखेरि चाहिँ होइन थाहा छैन नि त के गर्नुपर्ने के नगर्नुपर्ने हो, त्यो बेला जहाँ पनि हाई सिचुरेसिमास भनेर छिर्ने। इभन क्लासमा छिर्दाखेरि पनि सिचुरेसिमास भनेर छिर्ने, भित्र सेन्सेहरू अथवा तपाईँभन्दा चाहिँ सिनियर मान्छेहरू हुनुहुन्छ भने है, ठिक छ, सिचुरेसिमास भनेर छिर्ने, ठिक छ। अथवा साथीलाई पर्खिरहेको छु है, उसले पस्नुहोस् त भन्यो, तर तपाईँले चाहिँ उनीहरूसँग पर्मिसन मागेकै होइन, तपाईँ जस्ट के गरिरहेको हो, साथीलाई पर्खिरहेको हो नि त होइन। त्यो बेलामा म भित्र आउन खोजेँ होइन, साथीलाई पर्खिरहेको हो भनेर भन्नु पऱ्यो भने तोमोदाची ओ मात्ते इमास है, तोमोदाची हो मात्ते इमास भन्नुहुन्छ, मात्ते मास भन्नुहुन्छ, इलाई हटाउँदा पनि हुन्छ है। तोमोदाची हो मात्ते मास, साथीलाई पर्खिरहेको छु है, म भित्र आउन खोजेँ होइन, म यहाँ चाहिँ साथीलाई पर्खिराखेको हो भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ, तोमोदाची हो मात्ते मास है त। अर्को नेक्स्ट हेरौँ है, केही पनि नगर्नुहोस्, केही पनि नगर्नुहोस् है। जस्तो तपाईँले अब मैले के गरौँ भनेर सोध्नुभयो अनि उनीहरूले चाहिँ के भन्छ, केही पनि नगर्नुहोस् है, तपाईँले त केही पनि नगर्नुहोस् होइन, रिसाएर पनि हुनसक्छ अथवा चाहिँ एकछिन केही नगर्नु न भनेर भन्दाखेरि पनि यो परेको हुन्छ। त्यो भन्नु पऱ्यो भने नानी मो सिनाइदे कुदासाई, नानी मो सिनाइदे कुदासाई, नानी मो सिनाइदे कुदासाई। नानी मो भनेको केही पनि, सिनाइदे कुदासाई भनेको नगर्नुहोस् भनेको है। नानी मो सिनाइदे कुदासाई भनेको के भनेर भनेको है, ठिक छ। नानी मो केही पनि, सिनाइदे कुदासाई नगर्नुहोस्। अर्को नेक्स्ट हेरौँ है, काम सकियो र, काम सकियो र, केही पनि नगर्नुहोस् भन्नलाई चाहिँ काम सकिसक्या हो र भनेर सोध्नु पर्यो भने सिगोतोगा ओवारीमा सिताका, सिगोतोगा ओवारीमा सिताका, सिगोतो भने काम, ओवारीमा सिताका सकियो र भन्न सोधेको है। सिगोतोगा ओवारीमा सिताका काम सकियो र भनेर सोधे। अब यो भनिसकेपछि है यो चाहिँ रिप्लाई भयो। अथवा अर्को चाहिँ हाई सुइमासेन, हजुर क्षमा चाहन्छु, हुन्छ क्षमा चाहन्छु, केही पनि नगर भने रिसाएर भन्यो होइन, अथवा चाहिँ केही गरेर भन्यो, त्यो बेला चाहिँ सरी है मैले चाहिँ जे पाए त्यही गरेर चाहिँ मिस्टेक भयो होला, सरी है भन्नु पऱ्यो भने हाई सुमिमासेन, हुन्छ क्षमा चाहन्छु, सरी है भन्नु भने है त। अर्को नेक्स्ट हेरौँ है, हराउनु भयो है, केही कुरा चाहिँ तपाईँलाई दिएको थियो, तपाईँले चाहिँ हराउनु भयो, अनि त्यो मान्छेले के भन्छ, हराउनु भयो तपाईँले, हिजो भर्खर दिएको थियो यार, तपाईँलाई हराइसक्नु भयो भनेर भन्नु पऱ्यो भने नाकुसीमासिताका, नाकुसीमासिताका हराउनु भयो भनेर सोधे। नाकुसीमासिताका हराउनु भयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर अहिले खोजिरहेको छु, है हराएँ यार मैले त्यही भएर यहाँ खोजिराखेको हो भनेर भन्नु पऱ्यो भने हाई हिमा सागासिते इमास, हाई हिमा सागासिते इमास। हाई भनेको हजुर, इमा भनेको अहिले, सागासिते इमास भनेको खोजिरहेको छु भनेको है। इमा सागासिते इमास हजुर अहिले खोजिरहेको छु, हरायो त्यही भएर चाहिँ खोजिरहेको हो भनेर भनेको। अथवा चाहिँ झुटो बोलेको हो है, यत्तिकै हरायो भनेर मैले ढाँटेको हो भनेर भन्नु पर्यो भने उसो चुकेमासिता, उसो हो चुकेमासिता, उसो भनेको झुटो, चुकेमासिता बोलेको हो, उसो हो चुकेमासिता झुटो बोलेको हो, ठिक छ। उसो झुटो, चुकेमासिता बोलेको हो। अर्को नेक्स्ट हेरौँ है, कति जति लाग्छ है, यो चाहिँ समय कुरा गरेको कति जति समय लाग्छ भनेर सोधेको है त, ठिक छ। कति जति लाग्छ समय भनेर भन्नु पर्यो भने दोनो गुराई खाकारिमासका, दोनो गुराई खाकारिमासका, दोनो गुराई कति जति, खाकारिमासका लाग्छ भन्नु, त्यो टाइम कति जति लाग्छ भनेर सोधेको है। दोनो गुराई खाकारिमासका कति जति लाग्छ भनेर समय सोधेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, एक घन्टा जति हो, एक घन्टा जति लाग्छ भन्नु पर्यो भने इचिजिकान गुराइदेश, इचिजिकान गुराइदेश, इचिजिखान, इची भनेको एक, जिखान घन्टा, गुराइदेश जति हो है, एक घन्टा जति हो मात्रै मात्रै भन्ने हुन्छ, एक घन्टा लाग्छ भनेर खाकारिमास भने पनि भयो है। अथवा चाहिँ त्यो त अझै थाहा छैन है, कति टाइम लाग्छ त्यो अझै थाहा छैन, गर्दै गएपछि बल्ल थाहा हुन्छ, हेरौँ कति टाइम लाग्छ अहिले थाहा छैन भन्नु पर्यो भने सोरेवा मादा वाकारिमासेन, सोरेवा मादा वाकारिमासेन है। सोरेवा भनेको त्यो त, मादा अझै, वाकारिमासेन थाहा छैन, सोरेवा मादा वाकारिमासेन त्यो त अझै थाहा छैन भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है, जापानिज भाषा बोल्न सक्नुहुन्छ, तपाईँ जापानिज भाषा बोल्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने निहोन्गो ओ हानासेमासका, निहोन्गो ओ हानासेमासका, निहोन्गो भनेको जापानिज भाषा, ओ पार्टिकल भइहाल्यो, हानासेमासका कुरा गर्न सक्नुहुन्छ, जापानिज भाषामा कुरा गर्न सक्नुहुन्छ, जापानिज भाषा कुरा गर्न सक्नुहुन्छ भनेर सोधे। हानासीमासको हानासेमास बनाएको, हानासीमास भन्ने कुरा गर्नुहुन्छ, हानासे सीलाई से बनायो भने चाहिँ त्यही कुरा गर्न सक्नुहुन्छ भन्ने क्वेसन लाग्छ, हानासेमासका बनाए त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, थोरै मात्रै बोल्न सक्छु, थोरै मात्रै बोल्न सक्छु, त्यस्तो धेरै त बोल्न सक्दिनँ जापानिज भाषा, म थोरै चाहिँ बोल्न सक्छु भनेर भन्नु पर्यो भने सुकोसी दाके हानासेमास, सुकोसी दाके हानासेमास, सुकोसी दाके भनेको थोरै मात्रै, हानासेमास बोल्न सक्छु, सुकोसी दाके थोरै मात्रै, हानासेमास बोल्न सक्छु। अथवा अह बिल्कुलै बोल्न सक्दिनँ, अह मलाई त केही पनि आउँदैन जापानिज भाषा, म त बोल्न सक्दिनँ भन्नु पर्यो भने इए जेन जेन हानासेमासेन, इए जेन जेन हानासेमासेन, इए भनेको अह, जेन जेन बिल्कुलै, हानासेमासेन बोल्न सक्दिनँ, इए जेन जेन हानासेमासेन अह बिल्कुलै बोल्न सक्दिनँ भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है, होस्टेल कस्तो छ, तपाईँ बसेको होस्टेल जुन छ त्यो कस्तो छ भनेर सोध्नु पर्यो भने रेउवा दौदेशका, रेउवा दौदेशका, रेउ भनेको होस्टेल, दौदेशका कस्तो छ भनेर सोधे, रेउवा दौदेशका होस्टेल कस्तो छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हल्का पुरानो छ है, ठिकै छ तर हल्का पुरानो छ भन्नु पर्यो भने चत्तो फुरुइदेश, चत्तो फुरुइदेश, चत्तो भनेको हल्का यसो, फुरुइदेश भनेको पुरानो छ भने। अथवा चाहिँ असुविधाजनक छ, यो असुविधाजनक किन भने भन्दा सुविधाजनक सबैलाई थाहा छ होइन, बेन्द्री भन्छ त्यसलाई, सुविधाजनक छ राम्रो छ भन्नु पर्यो भने चाहिँ यो असुविधाजनक त अलिक धेरैलाई थाहा नहुँदो रहेछ, त्यही भएर हामीले यो असुविधाजनकको वर्ड लेखेको है। यसलाई भन्छ फुवेन देश, फुवेन देश भनेको असुविधाजनक छ भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है, आज बेलुका फुर्सद छ, तपाईँ आज साँझ चाहिँ फ्री हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कोनबान हिमादेशका, कोनबान हिमादेशका, कोनबान भनेको आज बेलुका, हिमादेशका फुर्सद छ भनेर सोधे, कोनबान हिमादेशका आज बेलुका फुर्सद छ भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अह बाचा छ, बाचा छ मतलब चाहिँ कसैलाई केही भेट्ने अथवा कसैसँग कतै जाने चाहिँ मेरो चाहिँ बाचा छ भनेर भनेको है, एपोइन्टमेन्ट छ भन्न खोजेको। इए याकुसोकुगा आरिमास, इए याकुसोकुगा आरिमास, इए भनेको अह, याकुसोकु बाचा, आरिमास भनेको छ, इए याकुसोकुगा आरिमास अह बाचा छ। अथवा अँ फुर्सद छ किन हो, अँ टाइम छ नि, फुर्सद छ नि किन हो भनेर सोध्नु पर्यो भने हाई हिमादेश नान्दे देशका, हाई हिमादेश नान्दे देशका, हाई भनेको अँ भनेको हिमादेश फुर्सद छ, नान्दे देशका किन हो भनेर सोधे। हाई हिमा देश नान्दे देशका फुर्सद छ किन हो भनेर सोध्यो। अर्को नेक्स्ट हेरौँ है। कहिलेबाट गर्नुहुन्छ, कुनै पनि काम चाहिँ कहिलेबाट गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने इचुकारा सिमासका, इचुकारा सिमासका, इचुकारा कहिलेबाट, सिमासका गर्नुहुन्छ, इचुकारा सिमासका कहिलेबाट गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने इचु भने कहिले, कारा भनेको बाट, सिमासका गर्नुहुन्छ, इचुकारा सिमासका कहिलेबाट गर्नुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पैसा पाउने बित्तिकै गर्छु है, म चाहिँ पेमेन्ट पाउने बित्तिकै चाहिँ काम सुरु गर्छु भन्नु पर्यो भने ओखाने ओ मोरात्तारा सुगु यारिमास, ओखाने हो मोरात्तारा सुगु यारिमास। ओखाने भनेको पैसा, मोरात्तारा पाउने बित्तिकै है, पाएपछि भन्न खोजेको यो मोरात्तारा पाएपछि, सुगु तुरुन्तै उत्तिकै बित्तिकै हैन, यारिमास गर्छु। ओखाने ओ मोरात्तारा सुगु यारिमास, पैसा पाउने बित्तिकै तुरुन्तै गर्छु भनेर भने है त। अथवा चाहिँ सन्चो हुने बित्तिकै गर्छु है, म चाहिँ अलि बिरामी छु है, ठिक हुने बित्तिकै चाहिँ गर्छु भन्नु पर्यो भने गेन्किनी नात्तारा सुगु यारिमास, गेन्किनी नात्तारा सुगु यारिमास। गेन्किनी नात्तारा भनेको सन्चो हुने बित्तिकै, सन्चो भएपछि, सुगु तुरुन्तै, यारिमास गर्छु। गेन्किनी नात्तारा सुगु यारिमास है भनेको सन्चो हुने बित्तिकै गर्छु भने है त। अर्को नेक्स्ट हेरौँ है। यो कुन भाषा हो, तपाईँले देख्नुभएको जुन यो लेखा छ नि यो कुन भाषा हो भनेर उसलाई सोध्नु पर्यो भने कोरेवा नानी गो देशका, कोरेवा नानी गो देशका, कोरेवा भनेको यो, नानी गो कुन भाषा, देशका हो भन्छ सोधे। कोरेवा नानी गो देशका यो कुन भाषा हो। अब कुन भाषा हो नर्मल हाम्रो चाइनिज र जापानिज छुट्याउनु चाहिँ अलिकति गाह्रो हुन्छ हैन। र सिम्पल फर्मुला भनेको चाहिँ चाइनिजमा बिचमा चाहिँ हिरागाना आउँदैन, तर जापानिजहरूको चाहिँ म्याक्सिमम खान्जी पछाडि चाहिँ हिरागाना आउँछ। त्यसरी बुझ्दा चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ है, ठिक छ। कोरेवा नानीको देशका यो कुन भाषा हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मलाई पनि थाहा छैन कुन भाषा रहेछ, मलाई पनि थाहा छैन यो त भन्नु पर्यो भने वातासिमो वाकारानाई देश, वातासिमो वाकारानाई देश, वातासिमो मलाई पनि, वाकारानाई देश थाहा छैन, वातासिमो वाकारानाई देश मलाई पनि थाहा छैन। अथवा चाहिँ जापानिज भाषा हो, खान्जी हो, ओहो यो त जापानिज भाषा हो नि, खान्जी हो यो त भन्नु पर्यो भने निहोन्गो देश खान्जी देश, निहोन्गो देश खान्जी देश, जापानिज भाषा हो, खान्जी हो है त। अर्को नेक्स्ट हेरौँ है। सेम हो है त, कुनै दुईवटा कुरा देखाएर तपाईँले चाहिँ यो दुईवटै सेम हो, एउटै हो भनेर सोध्नु पर्यो भने ओनाजी देशका, ओनाजी देशका सेम हो, एउटै हो, उस्तै हो भनेर सोधेको है। ओनाजी देशका सेम हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सेम हो, अँ सेम नै हो नि भन्नु पर्यो भने हाई ओनाजी देश, हाई ओनाजी देश, हाई भनेको हजुर, ओनाजी देश सेम हो भन्नु भने। अथवा अँ हल्का फरक छ, अँ सेम होइन नि यो त हल्का फरक छ, यसमा यो दुइटामा चाहिँ हल्का फरक हो, क्वालिटी फरक हो, प्राइस फरक हो, अथवा अरू केही कुरा हल्का फरक छ भन्नु पर्यो भने इए चोत्तो चिगाइमास, इए चोत्तो चिगाइमास, इए भनेको अह, चोत्तो हल्का, चिगाइमास फरक छ, इए चोत्तो चिगाइमास अह हल्का फरक छ। अर्को नेक्स्ट हेरौँ है। भोलि छिटो आउनुहोस् है, भोलि चाहिँ अलिक छिटो आउनु है, तपाईँ जस्तै सधैँ तपाईँ काम चाहिँ 10 बजेबाट हो भने चाहिँ भोलि अलिक छिटो आउनुहोस्, मतलब 9 बजे, 8 बजे, 7 बजे आउनुहोस् भन्नु खोजेको। यस्तो भन्नु पर्यो भने आसिता हायाकु किते कुदासाई, आसिता हायाकु किते कुदासाई, आसिता भनेको भोलि, हायाकु छिटो, किते कुदासाई आउनुहोस्, आसिता हायाकु किते कुदासाई भोलि छिटो आउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कति बजेतिर हो, कति बजेतिर आउनु पर्ने हो भनेर सोध्नु पर्यो भने नान्जी गोरो देशका, नान्जी गोरो देशका, नान्जी कति बजे, गोरोतिर देशका हो भनेर सोधेको है। नान्जी गोरो देशका कति बजेतिर हो भनेर सोध्यो। अथवा चाहिँ म आउँदिनँ है, म आउन सक्दिनँ भोलि त है, त्यो कहाँ छिटो छिटो हुन्छ, म त्यसरी आउँदैन, म आफ्नो टाइममा आउँछु, म आउन सक्दिनँ भन्नु पर्यो भने वातासिवा किमासेन, वातासिवा किमासेन, म आउँदिनँ भने वातासिवा म, किमासेन आउँदिनँ है त। अर्को नेक्स्ट हेरौँ है। यो ल्याइदिनुहुन्छ कि है, यो लिइदिनुहुन्छ कि, जस्तो तपाईँ चाहिँ केही कुरा चाहिँ बोकिराख्नु भएको छ, उस साथीलाई चाहिँ यो समातिदिनु न यो भन्नुपर्छ नि कहिलेकाहीँ हेल्प माग्दाखेरि होइन, त्यो भन्नु पर्यो भने कोरे हो मोत्ते मोराएमासका, कोरे हो मोत्ते मोराएमासका, कोरे भनेको यो, मोत्ते मोराएमासका लिइदिनुहुन्छ कि भन्यो भने कोरे हो मोत्ते मोराएमासका यो लिइदिनुहुन्छ कि भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ, ठिकै छ, भइहाल्छ नि, लिइदिन्छु नि त म भन्नु पर्यो भने हाई दाइजोबु देश, जुनसुकै कुरा ओके छु भन्नु पर्यो भने दाइजोबु देश भन्न सकिन्छ है। दाइजोबु देश हुन्छ, ठिकै छ भन्यो। अथवा चाहिँ अहिले व्यस्त छु, सरी है अहिले चाहिँ म भ्याउँदिनँ, अहिले चाहिँ म एकदम बिजी छु भन्नु पर्यो भने इमा इसोगासी देश, इमा इसोगासी देश, इमा भनेको अहिले, इसोगासी देश व्यस्त छु, इमा इसोगासी देश अहिले व्यस्त छु है त। अर्को नेक्स्ट हेरौँ है। फर्किन सक्छु, ओहो टाइम भइसक्यो जस्तो, अब काम केही छैन, म फर्किँदा हुन्छ, म फर्किन सक्छु भनेर सोध्नु पर्यो भने खाएत्तेमो ई देशका, खाएत्तेमो ई देशका, खाएरी मासबाट खाएत्ते बनाएको है, ग्रुप 1 को इचेरी आयो भने सानो चुते थप्ने, मो भनेको पनि, ई देशका खाएत्तेमो ई देशका फर्किन सक्छु भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ सी you tomorrow, हुन्छ सी you tomorrow मतलब चाहिँ हुन्छ तपाईँ फर्किन सक्नुहुन्छ भनेको है। सी you tomorrow भोलि भेटौँला भन्न खोजेको, ठिक छ। हाई हुन्छ माता सीता सी you tomorrow भने है, माता सीता हुन्छ सी you tomorrow भोलि भेटौँला है भन्नु पर्यो भने माता सीता भनिन्छ नि त होइन। हाई भनेको उसले पर्मिसन दिएको हो भनेर बुझ्नु पर्यो, ठिक छ। अथवा चाहिँ अह एक घन्टा पर्खनुहोस् है, अहिले अलिक टाइम भएन, एक घन्टा जति पर्खिनुहोस् अझै भनेर भन्नु पर्यो भने इए इचिजिखान मात्ते, इए इचिजिखान मात्ते, इए भनेको अह, इचिजिखान एक घन्टा, मात्ते पर्खनुहोस् भन्यो भने इए इचिजिखान मात्ते अह एक घन्टा पर्खनुहोस् भनेर भने है त। अर्को नेक्स्ट हेरौँ। हात दुख्यो, कुनै पनि कुरा दुख्यो, जस्तै यहाँ चाहिँ हात भने टाउको पनि दुख्न सक्छ होइन, पेट पनि दुख्न सक्छ अथवा अरू केही कुरा पनि दुख्न सक्छ नि त होइन। त्यसको ठाउँमा चाहिँ यहाँ यो ते भनेको हात हो। अब अरू कुरा के दुख्या छ, आँखा दुख्या छ मे होइन, कान दुख्या छ मिमी, घाँटी, कुबी होइन, यस्तो यस्तो कुराहरू चाहिँ के भन्नु मन लाग्छ त्यो कुरा गा इताई देश, इताई भनेको चाहिँ है यो दुख्नु है, दुख्नु, ठिक छ। तेगा इताई देश हात दुख्यो है, ठिक छ, हात दुखेको छ भनेको है, तेगा इताई देश हात दुखेको छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हस्पिटल जाउँ कि, ओहो त्यसो भए त हस्पिटल जाउँ कि भएन नि त यहाँ बसेर त होइन, हात धेरै पनि दुख्यो अब जाउँ हस्पिटलतिर, कसैले थिच्यो होला यताउता भन्नु पऱ्यो भने बेउइन्नी इकिमासोका, बेउइन्नी इकिमासोका। यहाँ ए चाहिँ किन नलगाउने भन्दाखेरि चाहिँ यो नि भनेको जुन ठाउँ अगाडिपट्टि होइन त्यही नै जाने हो, ए भनेको चाहिँ तिर जाने हो, यो ठाउँतिर नआउनु पनि सक्छ, त्यही भएर चाहिँ नि नै लगायो भने ठ्याक्कै त्यही नै जाने हो भन्ने अर्थ लाग्छ है। बेउइन्नी इकिमासो हस्पिटल जाउँ कि, इकिमासोका है, बेउइन्नी इकिमासोका हस्पिटल जाउँ कि भने बेउइन भनेको हस्पिटल, नि इकिमासोका जाउँ कि भन्यो भने, अथवा चाहिँ सहन सक्नु भएको छ है, यो दुखाइ चाहिँ तपाईँले सहन सक्नु भएको छ भनेर सोध्नु पर्यो भने गामान देखिमासका, गामान देखिमासका सहन सक्नु भएको छ, सहन सक्नुहुन्छ भनेर भनेको है। यो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, गामान देखिमासका भनेर भन्नुपर्ने रहेछ है त। अर्को नेक्स्ट हेरौँ। ल यति मात्र रहेछ। मिते कुरेते आरिगातो गोजाइमास। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरेर लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। मिनासामा इश्वनि गाम्बारिमासो। बाई।